हजुरको शुभ नाम?
पूर्णबहादुर बुढाथोकी, घर सानोपा 5 रानीकोट।
घर हजुरको? शारदा नगरपालिका 5 रानीकोट, सल्यान जिल्ला।
हजुर, रानीकोट सल्यान जिल्ला।
कति वर्ष हुनुभयो हजुर?
वर्ष 55।
ए, अनि गीत सङ्गीत त सानैदेखि रानीकोटको भैली सोरठी त हामीले खुब सुने हौ पहिलादेखि होइन?
भैली
आज तपाईँसँग आएर कुरा गर्ने मौका पाइयो। अब हजुरले यसो आफ्नो गाउँठाउँको यसो लोक भाका भजनहरू, यसो गीत सङ्गीतहरू यसो गुनगुनाइदिनु न सानो सानो।
भजनमा पशुपतिनाथको जय शिव जय शिव शङ्कर जय भोलानाथ जय शिव भोले बाबा पशुपतिनाथ जय शिव शङ्कर जय भोलानाथ जय शिव शङ्कर जय भोलानाथ। एउटा यो पशुपतिनाथ शिवप्रतिको यो भजन माथि पनि छ, ऊ त्यति ऊ छ, रेडियोमा त्यति आउँदैन।
आउँदैन आउँदैन आउँदैन, नआउने जति भन्नु सक्छ मलाई सल्यानका।
अब एउटा ओम नमः शिवाय ओम नमः शिवाय शिव शिव शम्भो ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय शिव शिव शम्भो ओम नमः शिवाय।
नमः शिवाय नमः शिवाय।
यो एउटा शिवको भजन, एउटा झाब्रा लयमा भजन। हरि कैलाशपति हे शिव सती गर्छु भक्ति सपारी देउमती। कैलाशपति हे शिव सती गर्छु भक्ति सपारी देउमती।
सती
यो झाब्रा लयमा, हजुर, झाब्रा लयमा गाइने भजन, झ्याउरे लयमा गाइने भजन,
यो झाप्रे, झाप्रे भनेको झ्याउरे हो। ए ए
चटाउके, चटाउकेमा आयो,
चटौके भजन। हजुर
झाम्टे भन्छ,
के अरे चटाउके,
हजुर
चटाउकेमा आउँछ यो। झाप्रे भने पनि
चटाउके भन्छ नि यसलाई।
फास्ट।
ए ए फास्ट भन्नु।
चटाउके भने नि हो। तेर्सो र ठारो भागा भन्ने हुन्छ कि बाबु।
अनि झाम्रे
हजुर,
ए
कसैले झाप्रे भन्छन्, झाम्रे भन्छन्। अब
झाम्रे
झ्याउरे
चढाउको भने अलिक छिटो भयो,
छिटो भने
लयमा गाउने।
चटाउके भने छिटो यो। ए चटाउके हो यो।
झाप्रे भनेपछि झाप्रे ठारो भागा,
चट्किने चट्किने छिटो।
चट्किलो भाका।
चट्किलो ठारो भागा,
अँ हो, यस्तै यस्तै लोकगीतका टुक्राहरू सुनाइदिनुहोस् मलाई सल्यानका। हुन्छ
गीतका टुक्रा त त्यति आउँदैन होला।
नै ल हुन्छ, जुन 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 भए नि हुन्छ, जुन जुन ल हुन्छ, भजन भजन ल भजनै नयाँ नयाँ खालका भजन ल।
खासमा हजुरलाई आउने भने भजन टाइप भजन टाइप।
सो हामीले रेकर्ड नगरेका भजन।
हरि हरि भजन गाइदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हरि भजन गाइदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हरि भजन गाइदिनु होला, फेरि फेरि आउँदैन यो चोला। यो पनि उही सटौके ठाकै हो।
त्यो पनि ठारै भागामा आउने हो।
हरि
झाप्रेमा चाहिँ
छाप्रे ठारी ठारी भाका।
ठारी भागा भजन पनि ठारो तेर्सो भन्ने हुन्छ।
ए हुन्छ है।
हजुर।
ओम वासुदेवाय ओम वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय ओम वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय ओम वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
त्यो वासुदेवाय।
मलाई सोरठीमा अरू के आएछ अहिले मनमा, के थपिया छ कि
थप्या छ भने भनिहाल्नुहोस् है।
होइन? हजुरले त्यो लास्ट टाइम गरेर आउँछ कृष्ण चरित्र हो कि रामायण के भन्नुहुन्थ्यो नि, त्यो एकदम राम्रो छ त्यो, त्यसलाई चाहिँ सिँगार्न सकिन्छ।
हो हो।
त्यस्तै अरू के छ?
हाम्रो सल्यान जिल्लामा प्रचलित अरू लोक अरू भाकाहरू के के हुन्? हाम्रो नामहरू कस्ता कस्तो गीतहरू गाइन्छन्?
हाम्रो यतामा गाइने त्यही झाप्रे तिन पोइ ऊ बनगाडी सनकारी यता गाइन्न त्यति, त्यति
बनगारी गाइन्न?
बनगाडी यता यो एरियामा त गाइँदैन,
यतातिर यो एरियामा त्यति चल्दैन।
छैन त्यो
कहाँ गाइन्छ त?
बनगाडी यो भएन, बनगाडीतिर गाइन्छ त।
बनगाडीतिर।
हजुर हजुर, टप्पा
त्यसलाई टप्पा भन्छ नि त्यसलाई। ए अरू अरू बेला पनि गाउनुहुन्न बनगाडी हो?
टप्पा सिँगारो भने तिनै हुन् तिनीहरू।
अरू बेसी पनि त्यति गाइन्न,
सिँगारो पनि हुन्छ? सिँगारो भने चाहिँ कस्तो खालको कस्तो हुन्छ सिँगारो?
सिँगारो भने पनि त्यो बनगाडी मध्ये हो, त्यही टप्पा जस्तै हो सिँगारो पनि।
अलिकति गाउनु त।
सुनेको छैन।
यो लट्ठी बजाउने सिँगार हो, लट्ठी टक टक पार्छन् नि।
नै लट्ठी बजाउने त्यसलाई सारङ्गी नाच भन्छन् त्यो लट्ठी बजाउनेलाई।
सेरङ्गे
सिँगारो भने पनि त्यही टप्पा जस्तै हो।
ए
कस्तो
सिँगार दुईजना
सिँगारो त यता रुकुमतिर गाउँछन् त्यही हो कि टप्पासँग मिल्दो मिल्दो खालको।
मिल्दोजुल्दो।
टप्पा कस्तो हुन्छ? टप्पा चाहिँ
टप्पा भने पनि त्यही हो।
गाइदिनु त दुई लाइन हजुरलाई आउँछ
नै त्यो गाउन हामीहरूको यहाँ चलन भएन,
त्यति यहाँ
न, नभए पनि त दुई चार, नभए पनि दुई चार लाइन त उहाँलाई आउँछ।
हामी त हेर्ने मात्रै हो।
यहाँ रेकर्ड नभए क्या लाइनहरू त्यो लय त हामीलाई पनि थाहा छ होइन, तर यहाँका जुन टुक्रा जोडेका छन् नि, जोडिन्छ नि यतातिर बनगारीमा, त्यो सुनाइदिनु त।
त्यति त्यो लयमा त्यति
घारी मैले भाजी रोप्यो छेउछेउ जाएको कान्या जस्तै हो। त्यो त यो टुक्रो त रेकर्ड भएको छैन नि त। घारी मैले भाजी रोप्या छेउछेउ जाग्यो कान्या साई जस्तो भयो दिउँसै पहिला जान्या।
तिनी त्यही त भने त्यो त बर सोचेर गाउने चिज हो नि नि।
हो, यस्ता टुक्रा चाहियो क्या।
एउटा कैमा लिस्ट गऱ्यो भने
त्यो माहौल हुनुपर्छ होइन,
हजुर
ट्याक्कै एउटा
कि टिभी आउनुपर्छ कि माहौल हुनुपर्छ।
दुई तिनवटा लाइन के ट्याक्कै लेखिन गाउन सजिलो हुन्थ्यो।
ल
अब यतिरै उता टुक्का आउँदैन, उता लाइन आउँदैन।
लाइन
अब सबभन्दा त के भन्छ भने लाइन पनि मिलाउनु पऱ्यो, टुक्का मिलाउनु पऱ्यो, सुहाउने बनाउनु पऱ्यो रेकर्ड गरेर त।
नै सुहाउनु पर्दैन, सुहाउनु त यही सुहाउनु हुन्छ, नेचुरल सुहाउनु, हिँड्दा हिँड्दै भइहाल्छ त्यो।
अब यसलाई त हुन त तपाईँहरू के गर्नुपर्छ भने त्यसलाई सुहाउने गराउनु त कति हुन्छ, त्यसलाई अमेट्ने, घटाउने, बढाउने
त्यो
ल हजुरको आयो ल,
एउटा सोरठीको
एउटा भनिदिनु।
ल सोरठी भन्यो भने
हा हो आठै गर्भ श्रीकृष्णको जन्म लिनुभयो आठै गर्भ हो आठै गर्भ श्रीकृष्णले जन्म लिनुभयो
हो
आठै गर्भ हो आठै गर्भ श्रीकृष्णले जन्म लिनुभयो हो आठै गर्भ।
यसको चरण
हे रे भाद्र महिना बुधबार अष्टमीको दिन हो भाद्र महिना। हे रे भाद्र महिना बुधबार अष्टमीको दिन हो भाद्र महिना हो भाद्र महिना बुधबार अष्टमीको दिन हो भाद्र महिना हो भाद्र महिना बुधबार अष्टमीको दिन हो भाद्र महिना।
एउटा
यो पुरै गाइदिनु भयो भने हुन्छ।
हे रे मथुराका कृष्णजी गकुलैमा ल्याए रे मथुराका। हे रे मथुराका कृष्णजी गकुलैमा ल्याए हो गकुलै हो गकुलैकी बिजुलीलाई मथुरा पुर्याए हो गकुलैकी हो गकुलैकी बिजुलीलाई मथुरामा पुर्याए गकुलैकी। यही हो यो हो।
एकदमै राम्रो। यो त हामीले पहिलादेखि सुनेको ठ्याक्कै याद आयो है, सम्झना आयो क्या।
आयो, यसमा छ क्या सम्बन्ध, पछि यो चाहिँ उ गर्नु पनि राम्रो हुन्छ।
अरू पनि सम्झिनुहोस् त, कस्तो राम्रो।
सातै गर्भ बलरामको जन्मले पनि
हुन्छ हुन्छ हुन्छ।
होइन मिल्दा जुल्दा हुन्छ नि, बलराम कृष्ण अब यो एउटै सन्तान हुन्।
तपाईँको गाउँमा रानीकोटमा यस्तो सोरठी अब कति त बितेर जानुभयो तपाईँको त्यो बेलबहादुर बुढाथोकी जस्तो भन्नुभयो नि, तपाईँको बुवा हुनुहुन्छ नि, यो जेठो छोरा हुनुहुन्छ नि, तपाईँको बुवाबाट सिक्नुभयो तपाईँले यो कुरा
यहाँको बुवा हुनुहुन्छ, सबभन्दा जेठो छोरा यहीँ हुनुहुन्छ।
हजुर बुवा बाबाटै हजुर।
बाजे?
यस्तै केटाकेटी छैन यो हामीहरूको पछाडि लाग्ने।
अब तपाईँहरू यहाँ को को हुनुहुन्थ्यो तपाईँको समूहमा बुवाहरूको पालामा त्यस्तो गर्ने, नाम भनिदिनु न, सम्झना हुन्छ नि मान्छेहरूलाई खोज्नलाई।
नाम सबभन्दा अब हाम्रो सबभन्दा पुर्ख्यौली हामीले नाच सिक्ने बेला भनौँ, सोरेटी नाच जान्ने सिक्ने बेलामा पुर्ख्यौली सबभन्दा अगुवा मान्छे त चन्द्रबहादुर बुढाथोकी हुनुहुन्थ्यो, खैरामाङ्गी भन्थ्यो कसैले।
रानीकोटमा चन्द्रबहादुर बुढाथोकी
खैर भन्ने चिन्छ।
त्यस पछाडि उहाँभन्दा पछाडिको हाम्रो बाजे आउनुभयो, खैरामाङ्गी।
खैराबाङबाट आउनुभयो उहाँहरू, त्यही भएर खैराबाङ भन्थ्यो।
त्यस पछाडिको अगुवा मान्छे हाम्रो यहीँ बेलबहादुर हुनुहुन्छ। त्यस पछाडिको हाम्रो कान्छो बुवाभन्दा चन्द्रबहादुरभन्दा पछाडिको बेलबहादुर।
चन्द्रबहादुरको छोरा हो उहाँ बेलबहादुर
नै
नै चन्द्रबहादुर त मेरो कान्छो बुवा हुन्छ, मेरो छोरीका जेठाजु यहाँ हुनुहुन्छ फेरि, हाम्रा इष्ट यहाँ।
भाइ। अरू को को हुनुहुन्थ्यो त नाम भनिदिनुहोस् त सर र
अब त्योभन्दा अगाडि हाम्रो मथला गाउँमा सोरेटी नाचको अगुवाई कोही थिएनन्, थिए र कोही?
अग्रजहरू।
अघि त अब तिमी बुढा पुरानो हामीले नदेखाए त कोही थियो होला।
अनि अहिले को को हुनुहुन्छ त तपाईँहरू, कस्ता हुनुहुन्छ?
अब अहिले त हामीहरू टापाटिपो गरिन अलिअलि काम चलाउ
काम चलाऊ।
त्यता माझा गाउँतिर तल्लो गाउँतिर को हुनुहुन्थ्यो यस्तो सोरठीहरूमा?
मात्रै छ। तल्लो गाउँतिर तिनी हामीहरूलाई अब जोर पुग्दैन, हामी 8-10 जना मात्रै छौँ।
ए
कसलाई डर लाग्छ आऊ भनेपछि त्यो भरतहरू आउँछन्।
ए ए
आज हिजोको मिलेर गर्ने सिस्टम छ।
नै पहिला पहिला को को हुनुहुन्थ्यो त गर्ने?
पहिलाको त हो दिल्लीबारको बुवाहरू के हुन्थ्यो नि, जितबहादुरहरू,
जितबहादुर हुन् तिनी बराबर त अरूको जितबहादुर भए, अनि थुमे कुमार भन्थे तिनी भए। त्यस पछाडि सबभन्दा सिपालु पत्रु थापा, छविलालका बाजे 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 तिनीहरू हुन्।
ए छविलालका बाजे बाजे।
तिनीहरू पछाडिका जितबहादुरभन्दा पछाडिका हुन्, अनि तिनीहरूसँगै सिक्दाखेरि पनि जितबहादुर बराबर अरू निक्लिएनन् कि त्यहाँ।
छविलालका बुवा नाम के अरे? छविलाल
पत्रु थापा हुन्थ्यो,
रामबहादुर
पत्रु थापा,
राम बाजे चाहिँ पत्र
अरे रामबहादुर बाजे पत्रु।
प्रेम थापा के हाम्रो हुनुहुन्थ्यो नि एकजना प्रेम भण्डारी,
प्रेम राणा, प्रेम भण्डारी, प्रेम भण्डारी
प्रेम राणा त दिल्लीबहादुरको भाइ हो। प्रेम राणा भन्ने दिल्लीबहादुरको साला नाता पर्छन् क्या तिनीहरू, साला जेठान क्या हुन्,
प्रेम राणा पनि। ए प्रेम राणा औतारीको गाउँ पनि यही हो?
यही हो।
यही हो।
ए उहाँ कहाँ हुनुहुन्छ त?
उहाँ तल, यहीँ तल गाउँ हो उनको घर त।
अहिले कहाँ हुनुहुन्छ त उहाँ?
म त काठमाडौँतिर बस्छन्।
अहिले उनी काठमाडौँतिर होला।
बाँसुरी बजाउनुहुन्छ नि?
हजुर,
धेरै बजाउनु भएको छ नि बाँसुरी?
बाँसुरी बजाउनु।
बाँसुरी त ऊ जाइन्छ हेरी 9-10 वटा त यहाँ भिराइ हुन्थ्यो।
ए हो, तपाईँको सँगसँगै हो क्या उमेर?
अलिकति अलिकति काम छ होला त्यो 2-4 महिनाले
ए सँगै पढ्नु भएको तपाईँहरूले?
पढ्ने। म दाङतिर पढेँ, उनीहरू के पढ्नु थियो पढ्दै नपढ्ने कता इन्डिया भागिन गया मान्छे धौधोका भेटिया हुन् तिनी त।
पछिल्लो समय कहिले भेट्नुभयो उहाँले तपाईँले?
त्यो मैले 32 सालमा 31 सालमा राज्याभिषेकमा भेटेँ हो तुलसीपुर एक प्रेम राणालाई।
प्रेम राणालाई? ए
उता इन्डियाबाट कताबाट हराएको मान्छे भेटिएपछि राज्याभिषेकमा त्यहाँ आएन। राज्याभिषेकमा त्यसले बाँसुरी बजाएको त्यो कौतुक देखायो त्यही बेला।
ए बाँसुरी खुब राम्रो बजाउने, यहाँ पनि खुब बजाउनुहुन्थ्यो गाउँमा
असाध्यै गाउँमा त अब जाइन्छ त अब त्यस्तै हो। उहिले महत्त्व हुँदैन थियो बाँसुरी बजाएको, जति बजायो पनि भयो केही मतलब नै फरक हो।
बाँस। मुरली र बाँसुरी फरक हो, उहाँले बजाउनु।
मुरली यसरी बजाउने हुन्छ, बाँसुरी यसरी बजाउने हुन्छ।
ठाडो।
ए तपाईँ बजाउनुहुन्छ बाँसुरी?
बाँसुरी त बजाइन, मुरली बजाउँथेँ मैले। बाँसुरी मेरा छोराहरूले बजाउँछन्।
बजाउँछन्।
यस्ता अब त्यो बाँसुरी सास फेर्नै सकिन्न अब त।
अनि मादल त यहाँ घर घरै हुन्छ नि सबैका घर नि।
हजुर,
मादल छन्,
एकजना हाम्रो अफिसमा काम गर्नुहुन्छ कि एकजना, यो सल्यान जिल्लामा सबैका घरमा मादल हुने रहेछ, खुसी लाग्यो भन्दै हुन्थ्यो कि उहाँले।
मादल हुन्छन्, यहीँ पनि हुनुन्, एक दुईवटा यहीँ हुनुन्, हाम्राबाट छन्
मादल त यहीँ हुन्छ।
उहाँलाई चाहिँ घुम्न आएको बेला अमृत गुरुङ भन्ने एकजना हुनुहुन्छ,
20।
हजुर,
उहाँलाई चाहिँ घर घरमा मादल देखेपछि बहुत खुसी लाग्यो अरे। सल्यान जिल्ला यस्तो जिल्ला रहेछ, उहाँ धेरै जिल्ला घुम्नु भएको छ क्या, धेरै जिल्ला भनेको सबै जिल्ला घुम्नु भएको छ। खुब राम्रो छ, कला संस्कृतिमा धनी रहेछ तिम्रो जिल्ला भन्दै हुन्थ्यो। हुन्छ त हजुरहरूलाई धेरै धन्यवाद छ
नै ठिक छ।
ठिक छ,
है।
तपाईँहरूले बोलाउनु, तपाईँहरूलाई पनि धेरै धन्यवाद छ।
हुन्छ हुन्छ हुन्छ।
अब एउटा कामले बोलाउनु भयो, भेटघाट पनि।
ठिक छ। कामले त्यो।